आन्तरिक कामलाई अत्यन्तै आन्तरिक पारदर्शिता, सबैभन्दा मुख्य कुरो पारदर्शिता हो। पारदर्शितामा चाहिँ हामी कहीँ कतै कोही पनि चुक्नु हुँदैन। त्यसो भयो भने हामीलाई बाहिरका मान्छेले प्रश्न गर्न सक्छन्, त्यो प्रश्न गर्ने अवस्था छैन र रहनु हुँदैन, रहने अवस्था सिर्जना गर्नु हुँदैन।
त्यो वनसँग सम्बन्धित है,
त्यसका निम्ति तपाईँहरू लाग्नुहुनेछ। र अब यो बिचमा राष्ट्रिय महाधिवेशन भएको हुँदा एक चरण फेरि जिल्लासँग समन्वय आदि इत्यादि तपाईँहरू गर्नुहुनेछ।
अहिले त नियमावली बनेको छैन, अनलाइन छ नि त अहिले छ। अनलाइन अब
9, 10, 11 गते काठमाडौँ गइसकेपछि त्यहाँ हामीले स्थानीय महासङ्घमा भएका अधिवेशनमा भएका निर्णयहरू, जिल्लामा भएका निर्णय, प्रदेशमा भएका निर्णय, छलफलहरूको एकमुष्ट महाधिवेशनले चाहिँ एउटा चाहिँ प्रतिवेदन तयार गर्नेछ र त्यो प्रतिवेदनका आधारमा त्यहाँ चाहिँ हाम्रा आगामी रणनीतिका कुरा हुनेछन्।
गुगलमा पनि सर्च, गुगलमा पाउँछ। अहिले छापिएको पत्र चाहिँ उहाँले व्याख्या गर्दा पनि एउटा
हामीले महाधिवेशनमा 3-4वटा कुरा गर्दैछौँ।
तपाईँले
हामीले 3-4वटा प्रकाशन गर्दैछौँ।
त्यसो मैले उहाँले कुरा अरू के होला?
एउटा हामीले 4 वर्षको हामीले यो के के काम गर्यौँ त्यो विषयमा हामीले एउटा प्रकाशन गर्दैछौँ। त्यसै गरी हामीले चाहिँ एउटा महिलाहरूले सामुदायिक वनमा पुर्याएको योगदानको सन्दर्भमा एउटा प्रकाशन गर्दैछौँ। एउटा हाम्रा जनप्रतिनिधिहरू जति पनि सामुदायिक वनबाट सङ्घ, प्रदेश र स्थानीय तहमा निर्वाचन जित्नु भएको छ उहाँहरूको नामावली प्रकाशन गर्दैछौँ। अहिलेसम्म करिब 2800को नामावली आएको छ। त्यहाँ केही कन्फ्युजन छ। म तपाईँहरूलाई फेरि पनि अब हामीसँग सुधार गर्ने टाइम नहोला, भोलि हामीले सच्याउनुपर्छ। हामीले पटक पटक माग्यौँ, कहीँ कतै छुटेको रहेछ भने त्यसलाई फेरि हामीले अर्को प्रकाशनमा जोड्नेछौँ। त्यसैले तपाईँहरू नयाँ आउनुभएको, कतिपय अपडेट नहुनुभएकोलाई त्यो प्रकाशन हेर्दाखेरि ए हाम्रो पालिकाको फलानु छुटेछ भन्ने पर्ला। हामीले धेरै प्रयत्न गऱ्यौँ, एक वर्ष भयो हामीले त्यो स्थानीय अधिवेशन सम्पन्न पश्चात नै हामीले खोजिरहेको हो, त्यसको हामीले एउटा प्रकाशन गर्दैछौँ। त्यसै गरी हामीले आगामी 4 वर्षको रणनीति तयार गर्दैछौँ। अब हामीले यो 80देखि 84सम्म के गर्ने, त्यसका आधारमा प्रदेशको रणनीति बन्नेछ, जिल्लाको रणनीति बन्नेछ, स्थानीय रणनीति बन्नेछ र त्यो रणनीतिका आधारमा अगाडि बढ्नेछौँ। सँगै हामीले गएको 4 वर्ष अगाडि रणनीति बनाएका थियौँ, त्यसको हामीले समीक्षा गरेका छौँ र महाधिवेशनमा पनि त्यो विषयमा कुरा गर्नेछौँ। त्यो ढङ्गले हामी तयारी गरेका छौँ। महाधिवेशन कमलादीको प्रज्ञा भवनमा महाधिवेशन हुँदैछ। महाधिवेशनमा विदेशी पाहुनाहरू, थुप्रै विदेशी पाहुनाहरू आउँदै हुनुहुन्छ। अहिले ऐतिहासिक ढङ्गले सबैभन्दा धेरै विदेशी पाहुनाहरू आउने अहिले चाहिँ भनिरहनु भएको छ। हामीले एउटा लिस्ट बनायौँ, फेरि थपिरहनु भएको छ। हामी त्यो ढङ्गले तयारी गर्दैछौँ। उहाँहरूसँग पनि हामी मिटिङ गर्दैछौँ। हामी खास गरेर नेपालमा रहेका विदेशी निकायहरू, सहयोगी निकायहरूसँग हामी छलफल गरिरहेका छौँ। अबको सामुदायिक वनको अभियानलाई कसरी लैजाने, अबको सामुदायिक वनलाई एउटा चरण हामीले पार गऱ्यौँ।
होइन, त्यहाँ सबै घुम्छ नि, ननस्टप घुमाउन।
हामीले संरक्षण सम्वर्धनमा हामी नमुना भयौँ। अब हामी खास गरेर उपयोगमा, समृद्धिमा कसरी जाने भन्ने अभियान छ र तपाईँहरूले आजदेखि गर्नु भएको छ, मैले प्लस गरेको मात्रै, आजदेखि अब वनबाट साँच्चै अधिकारसहितको समृद्धि, समृद्धि भनेको अधिकार बिनाको होइन।
ए जेम्सी, ननस्टप घुमाउन, त्यहाँ बोलाउने हो। ननस्टप घुमाउनु क्या, नसकेर यो त्यहाँ बोलाएर मात्रै होइन, यो बोलाउ घुमाइ।
हामीले जहिले पनि अधिकारलाई अगाडि राखेर समृद्धिको व्याख्या विश्लेषण गर्दछ। अधिकारलाई अगाडि राखेर समृद्धि कसरी हुन्छ भनेर सोच्न पर्नेछ। त्यसैले कहिलेकाहीँ समृद्धि भयो भन्ने नाममा फ्याट्ट निर्णय कहीँ पनि समूहमा पनि स्थानीय जिल्ला प्रदेशमा नगर्नु होला। त्यो समृद्धिले अधिकार खसिन्छ कि खसिँदैन, त्यो कुरालाई तपाईँले अत्यन्तै मसिनो गरी हेर्नुहोला। यो ढङ्गले जान सक्यौँ भने हामी आउने फेरि 4 वर्ष पछाडि यो टिमले अर्को तेस्रो अधिवेशन गर्दा साँच्चै यो कोशी प्रदेश सबै प्रदेशको एउटा नमुनाको रूपमा अगाडि जानेछ, हामीले त्यो अपेक्षा गरेका छौँ।